हेलो नमस्ते सबैजना। यो भिडियो चाहिँ स्पेसली मेरो टिकटक फ्यामिलीको लागि मात्रै बनाएको हो, योभन्दा आउट अफ फिल्डको मान्छेलाई बनाएको होइन। यहाँनिर चाहिँ भित्र चाहिँ तपाईँले एकैछिन स्क्रोल नगरिदिकन एकदमै ध्यान दिएर सुनिदिनु होला। यो कुरा चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्स कुरा हो र मैले तपाईँहरूसँग धेरै दिनदेखि भन्न लागिरहेको थिएँ तर मैले भन्न सकिरहेको थिइनँ। सो फाइनली मेरो हातमा चाहिँ दुई तिनवटा प्रुफहरू आएको कारणले गर्दा मात्रै मैले चाहिँ बोल्नुपर्ने अवस्था आएको हो होइन। सो यहाँ टिकटकको मेरो फ्यामिलीहरूलाई चाहिँ मैले किन भन्नुपर्ने अवस्था आएको भनेदेखि यहाँनिर चाहिँ मेरो जति पनि टिकटक्समा मलाई सपोर्ट गर्ने मेरो गिफ्टर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो भइरहेको रहेछ भनेदेखि चाहिँ तिनजना लेडिज हुनुहुन्छ, चारजना लेडिज हुनुहुन्छ होइन। तिनजनाले चाहिँ होस्टिङ गर्नुहुन्छ अनि एकजना गिफ्टर लेडी हुनुहुन्छ। उहाँ गिफ्टर लेडी ठुलै गिफ्ट ठुलै लेभलको हुनुहुन्छ होइन। सो मलाई थाहा छैन उहाँले चाहिँ के के गर्नुभएको छ भन्ने कुरा, but she is very jealous with me. अनि जहिले पनि मलाई जसले सपोर्ट गरे पनि मेरो बारेमा एकदम ब्याक बाइटिङ गरिदिने, लाइक मेरो बारेमा नराम्रो कुरा काट्ने। यो कुरा चाहिँ अहिले मात्रै पनि होइन, मलाई पहिलादेखि पनि थाहा थियो, त्यही पनि ठिकै छ। उहाँको फ्यामिली, उहाँको जीविकोपार्जन त्यसरी नै चलिरहेको छ। मेरै कुरा काटेर नै चाहिँ उहाँलाई चाहिँ खाना पुग्छ भने it's okay. मेरै लेभल, मेरै कुरा काटेर मात्रै पनि उहाँलाई चाहिँ आफ्नो लेभल अप गरिरहेर गिफ्टर बन्न सक्नुहुन्छ भने it's okay भन्ने भएर मैले उहाँलाई गरी खानालाई म एउटा सब्जेक्ट बनेर मैले उहाँलाई एउटा समाजसेवा गरेर जस्तै छोडिदिएको हो। र बाँकी चाहिँ तिनजना लेडिजहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ के गरिरहनु भएको रहेछ भनेदेखि दुईजनाले चाहिँ मेरो हरेक मान्छेहरूलाई नराम्रो मात्रै गरिदिने होइन। र एकजना चाहिँ कस्तो हुनुहुँदो रहेछ भने मेरो गिफ्टर्सको फेक अकाउन्ट बनाउने, सेम नाम बनाउने, सेम आइडी खोल्ने होइन, अनि अर्को आफ्नो आइडीबाट चाहिँ अर्को गिफ्टर्सको बनाउने अनि आफै च्याट गर्ने क्या दुईवटा आइडीबाट। अनि she is like blah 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 blah, she is doing like blah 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 भनेर एकदम नराम्रो नराम्रो कन्भर्सेसन गर्ने अनि स्क्रिनसट गर्ने त्यही कन्भर्सेसन अनि अर्को मान्छेलाई पठाइदिने क्या। त्यो त अब कस्तो हुन्छ भने गिफ्टर अब च्याट गरेको कुरामा त गिफ्टरको लेभल, गिफ्टरको त्यहाँभित्र भ्युवर्स कति छ, फलोवर्स छ देखिँदैन नि त। अब यताबाट फेक अकाउन्टबाट भिडियो बनायो, यता फेक अकाउन्टको भिडियोलाई चाहिँ उता लगेर पोस्ट गरिदियो क्या, लाइक त्यो के भन्छ स्क्रिनसट गरिदियो, दुईवटा आइडी गिफ्टरको फेक फेक अकाउन्ट बनायो सेम नामबाट अनि च्याट गर्यो अनि त्यही चिज चाहिँ लगेर उतापट्टि लगेर चाहिँ स्क्रिनसट गरेर अरूलाई पठाइदिने होइन। अनि मान्छेले चाहिँ मलाई एकदम नराम्रो तरिकाले जज गरिरहनु भएको रहेछ त्यो कारणले गर्दा। अनि जो जसलाई त्यो त्यस्तो टेक्स्टहरू गएको छ त्यसको लागि चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु। र त्यो टेक्स्टहरूभित्र जे जे कुरा गरिरहनु भएको छ उहाँहरू सिस्टरहरूले त्यो चाहिँ गलत हो सबै कुराहरू। र हाम्रो समाजमा सबै छोरी मान्छेहरू गलत छन् भन्ने कुरा पनि हुँदैन। मेरो टिकटक लाइभमा अलमोस्ट केटाभन्दा धेरै केटी सपोर्टर्स धेरै हुनुहुन्छ। म मेरो अल सिस्टर्सहरूलाई के भन्न चाहन्छु भने यस्तो दुई चारजना फोहोर र यस्तो घटिया आइमीहरूको कारणले गर्दाखेरि म मेरो सिस्टरहरूलाई कहिले पनि बदनाम गर्न चाहदिनँ, because उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ अलवेज। र केटी मान्छेको दुश्मन केटी मान्छे भन्न सक्दैन म, किनभने दुश्मन सबैको हुन्छ होइन। तर यो लेभलको दुश्मनी नगरिदिनु होला दिदीबहिनीहरू। मैले तपाईँको फोटो र भिडियोसहित मैले तपाईँलाई पब्लिकमा लिएर आउनु पऱ्यो भनेदेखि भोलि मेरो खुट्टा रोएर माफी माग्दाखेरि पनि मैले छोड्नेवाला छैन। सो अहिले भिडियो मार्फत के भन्नुहुन्छ भने आफ्नो गरी खानु, मेरो कुरा काट्ने, मेरो जेलसी गर्ने र मेरो बदनामी गर्ने र मेरो ब्याक बाइटिङ गर्ने र म प्रति जलेर मर्ने काम नगर्नु। आफ्नो भाग्यमा जे छ त्यही पाउनेछ र भाग्यमा छ भनेर घरमा सुतेर हुँदैन, त्यसको लागि परिश्रम गर्न जरुरी छ। मैदानमा आउनु, भिड्नु, लड्नु, आफूमा जे ट्यालेन्ट छ, आफूमा जे खुबी छ त्यो देखाएर खानु। त्यो मान्छेले तपाईँलाई अभियसली सपोर्ट गर्छन् र मेरो जेलसी गरेर मेरो खुट्टा तानेर तपाईँलाई जिन्दगीभरि पुग्दैन पुग्दैन। सो बरु मैले चाहिने मैले गर्नुपर्ने तपाईँलाई त्यस्तो केही साथ सपोर्ट छ भने I am always there for you. र मैले आजसम्म कसैको कुरा काट्ने, कसैको डाहा गर्ने, रिस गर्ने, तपाईँहरूले जस्तो घटिया काम गर्ने, गिफ्टर्सको फेक अकाउन्ट बनाएर च्याट गरेर अरूलाई पठाएर मेरो बारेमा नराम्रो सन्देश पठाउने म त्यति लेभलको म गिरेको पनि छैन होइन। सो यस्तो कामहरू बन्द गर्नु र घरमा खाने चामल सामल छैन भने बरु म तपाईँलाई हेल्प गरौँला, तर प्लिज यस्तो खालको स्क्याम र यो टाइपको घटिया काम नगरिदिनु होला। र अरू तिनजना, एकजना गिफ्टर दिदीलाई त त्यही भनिहालेँ मैले, र अर्को दुईजना होस्टलाई के भन्न चाहन्छु भने मुख देखाएर बसेको छौ लाइभमा होइन, अलि राम्रो काम पनि गर्न सिक, सपोर्ट पाउँछौ, बुझ्यौ नि। टिकटक लाइभमा बसेर होस्टिङ गर, राम्रो गेम खेल, होस्टिङ गर क्या, बसेर थुतुनो मात्र देखाएर हुँदैन। सो हार्डवर्क गर भने सपोर्ट पाउँछौ, मलाई देखेर जलेसी नगर बहिनी है। अनि त्यही हो, thank you so much. र यो भिडियो हेरेर केही सिक्छौ, सुन राम्रोसँग, होइन भने सिधै तिम्रो त्यो प्रुफसहित लिएर गएर तिमीलाई फेरि मैले कहाँ उभ्याउनु पर्ने होइन, त्यो ठाउँमा पुऱ्याउनु नपरोस्। Thank you.
पार्ट 6 को जवाब मैले मिठो गरिदिन्छु, सबैले सुन्नु है त। मेरो बुढालाई उसले तुच्छ बोलेको, मेरो बुढाले त्यो शब्द बोल्न नि सक्दैन, अनि उसले छोरी मान्छेले त्यसरी डिसरेस्पेक्ट गर्न पनि सक्दैन। र अब फिटमेन्ट निस्किसकेको छ होइन। अब अमेरिका पुग्नुभन्दा अगाडि छोरीको मुख सानो थियो अरे होइन, अहिले मुख ठुलो भएको छ। अझ हिँड्दा बुढी नाइट ड्युटी जान्छ अरे होइन। भान्जीलाई नै भुँडी बोकाउँदै राख्दै भान्जीलाई हस्तमैथुन गर्ने मान्छे हो यो होइन। छोरी जन्मे बित्तिकै छोरीलाई आमाको दुध होला भन्दा चुस्न मुजी चुसाउने यही हो। अनि यसले हामीसँग औकात त मिल्दैन, तर पनि यो के अरे कुकुरो भए पनि अब ह्याउ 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 गर्ने कुकुर भए पनि अब अलिअलि सुन्छ नि त, अहिलेसम्म त डिप्रेसन भएर त गएको छैन नि, अनि त्यही भएर सुनाएको। अनि आमालाई भुँडी बोकाएर आमा बलात् के अरे बाउलाई मारेर राति चाहिँ आमाले चाहिँ अब मेरो बुढा त छैन भनेको रे, आमा म जुन आएको बेला आमामाथि चढिरहेको रे। अनि त्यहाँ छेउ छिमेकी नकोटे बाजेले देखेर चाहिँ यसो गर्नु हुँदैन बाबु भनेर कुरा छापछुप गरेर यसलाई चाहिँ हङकङ पठाएको, त्यहाँ के अरे कहाँनिरको आइडी किनेर चाहिँ हङकङ पठाएको रहेछ होइन। अब जेल त कति परेको परेको। अब मेरो बुढासँग त कम्पेयर गर्न मिल्दैन। अब मेरो बुढाले चाहिँ कस्तो गर्यो भने अब एउटा मिल्नुपर्छ होइन नि हाम्रो, तर तिमीहरूले गरिखाऊ। तर यो फिटमेन चाहिँ झुटको खेती गर्ने हो, यो कुरा थाहा छ। हेर्नेले हेर, उताबाट हेर, यताबाट नहेर होइन। यताकोले उताको ब्लक गर, उताकोले यता ब्लक गर, हामी भिडियो बनाउनु नपरोस्। र यसले भान्जी, अब उसको भान्जीको अनुहार मिल्छ, त्यसको मतलब ऊ त्यो भान्जी पनि उसकै नानी हो, छोरी हो होइन। अनि अहिले त्यो भान्जीको हेर्दा हेर्दै ठुलो भएको छ, उचालेको हिँडाएको हेर न, देखेनौ। अनि नेपालमा बस्दा मुख सानो थियो अरे, अहिले ठुलो भएको छ अरे, जहिले कोचार दिएर क्या तलबाट हाल्यो भने चाहिँ अब बच्चा जन्माउँछ भनेर। यो चाहिँ सत्य हो नि, फेरि होइन भने ऊ त्यो के भन्छ नेपाली टी कता कता मैले देखेको थिएँ, यो त सत्य हो है, हेर्नु है। अनि अर्को कुरा, तैँले तुच्छा बोलेर तैँले के के काण्ड निकाले, तेरो काण्ड चाहिँ के चाहिँ सही छ त? तेरो त सिम्पल हो, तेरो छोरीको फी तिर्न, तेरो जेठी बुढीलाई मुद्दा धाउनु नहोला न, त्यो मात्रै माग हो क्या हाम्रो त। हाम्रो त केही भुत्ला झार्न सक्दैनस्। मेरो छोराहरूको फोटो राख, भिडियो राख होइन, हाम्रो राख। हाम्रो त के युकेसम्म नि, युकेबाट नि जोडिया छ नि यार, युकेबाट जोडेर के गर्छ? हेर युकेमा म के गर्दैछु, युकेमा हामी के गर्दै हिँड्छौँ, कसो गर्दै हिँड्छौँ, तँ जस्तो लुकेर त्यहाँनिर अहिले त जिम हल पनि फेर, जिम ठाउँ पनि अर्को ठाउँ फेरेको छस् रे। हिजो अस्ति छाप्रे छाप्रे भन्छस्, भुट्नी छोरी धुट्टो कुटेर अनि सेल्फी फोटो खिचेर म यस्तो गर्दिनँ भनेको अझै पनि त्यसै भन्दैछस् त। अनि डराएर होइन कहिलेकाहीँ त अनि त्योमा काम गर्छस् होइन, अनि त्यो भैयाको पसलमा काम गर्दा पनि अनि कति बेला चाहिँ मान्छे हिँड्दैन भनेर डराएर हिँड्छस् त। अनि किन डराएर हिँड्नु, अहिले जिम गर्ने ठाउँै फेरेछस् रे होइन। तँलाई त यो के अरे भुटनिसहरू पनि कति काँतारै रहेछ के। तँ त यहाँ भएको भए त म त काटकुट गरेर होइन तेरो आमालाई तेरो गेडासेरा निकालेर इयरलिङ लगाइसक्थ्यो। आमा बलात्कारी बोल्दो रहेछ, औकात नमिलेको फुक्का। अब भिडियो बनाउँदिनँ है होइन। अनि यो के अरे ननाभाती नगर, नबोला होइन। तिमीहरूले पनि अब बोल्नेले बोल्दै गर, तिमीहरूको मुख थुन्न सकिँदैन। तर जति बोलेको छ नि यो आमा बलात्कारीले, अनि कतिवटा जेल परेको के हो होइन, सबै भिडियो खोज्दै जानु, सबैले के अरे खोताल्दै जान्छ। मेरो चाहिँ के खोताल्दो रहेछ, हाम्रो चाहिँ के खोताल्दो रहेछ, हाम्रो प्रगति देखेरै यो जल्छ। अनि तिमीहरू पनि जल्दै जान्छौ जतिजना ओरौटे भरौटे छौ नि फिटम्यानको। अनि हाम्रोबाट चाहिँ कसैले केही नगर्नु। र हिजो भाइहरूले भनेको छ मिल्नु भनेको छ, म त मिलिसकेँ योसँग होइन। अब भिडियो बनाउँदिनँ पनि, यसले बनाउँछ भने यो मिलेको हो कि होइन यसलाई चाहिँ सोध्नु, मलाई र यहाँ भेनालाई चाहिँ नसोध्नु। हामीले चाहिँ यसको बारेमा भिडियो बनाउँदैनौँ होइन, मिलिसकेको हामी चाहिँ है। अब हामी बुढाबुढी त अब सही सत्य कुरा गर्ने हो, यो त नहुने नहुने कुरा गर्ने हो। कति चाहिँ नहुने बोलेको छ त, कति चाहिँ झुट बोलेको छ त। अपराधी पापी, तँलाई यस्तो योबाट मेरो यो गनाउने मेरो पेट त्यसको मुखमा लगाइदिनु पर्ने साला, यही फोटो राखेर बोले रहेछस् तँ खातेले, अनि त्यही भएर बोलेको तँ भतुवा चिम्पान्जी राउटे जङ्गली आमा बलात्कारी, तिनैजना दिदीबहिनीलाई भुँडी बोकाएर फरार दिने तै होस्। अनि अहिले भान्जीलाई दिनरात बलात्कार गर्दैछस् बिचरा त्यो अमेरिका ठाउँमा। अब कसैलाई थाहा बिचरा, न्याय कसले दिने?
स्याला छोरीको मुखमा मुजी हाल्दै चुसाउँदै गर्ने, भान्जीको मुखमा, अनि त्यही सोध्छस् अरूलाई पनि, त्यो नसोच्दा हुन्छ, आकाश पाताल फरक हुन्छन् अरू छोरा मान्छेहरू। तँ जस्तो थाङ्ने, तँ जस्तो हिचडा, तँ जस्तो खाते होइन के, बुझिस् नि? यो भिडियो अब अन्तिम हो है मेरो, अब पनि बनाउँछ भने बनाओस्, जे गरोस् होइन, मलाई चाहिँ नसुनाउला, किनभने यसको केही पनि काम छैन, औकात मिल्दैन होइन, लेभल नमिल्नेसँग नगर्नु भन्छ सबैले, फेरि जवाब दिने मन लाग्छ, म चाहिँ दिन्न। अब चाहिँ बुढोको बाडा दिएको थिएँ, फेरि अब उसले जे गर्दैछ नि त्यो अनुसार अब कानुनमा नि जानुपर्छ कि भनेर चाहिँ हामीले चाहिँ यसको फोटो चाहिँ नराखेको के, यसको आफन्तेको।